हाइड्रेटर र प्राइमर चाहिँ त्यो टिप टाँस्नुभन्दा अगाडि लगाउने हो नि त खासमा होइन। तर यदि छुट्टिहालेछ भने पनि अब टिप टाँसिसकेपछि नेचुरल नेलमा मात्र लगाइदिने है। डिहाइड्रेटर चाहिँ तल टिपमा चाहिँ लगाउनु परेन, यो माथि माथि नेचुरल नेल्समा मात्र लगाइदिने यसरी।
उहाँहरूले यो बिर्सिनु भएको भएर अहिले लगाएको, अघि लगाएको भएदेखि अहिले लाउनु पर्थेन।
पर्दैन, लगाउनु पर्ने पऱ्यो।
गाइजहरू पुरा
त्यसपछि प्राइमर लगाउने। जेलमा हामीले बेसकोट लगाउँथ्यौँ है, अब यो एक्रिलिकमा चाहिँ बेसकोट लगाउनु पर्दैन ल। अलिक नजिक आउनु न, तपाईँको वहाँबाट हेर्नु देखिन्छ अब एप्लिकेसन गर्दा।
देखेर
यो एक्रिलिक पाउडर हो है, यो पोलिमर भनेर यसरी लेखेको हुन्छ। यसमा जेलमा जसरी हाम्रो कलरहरू आउँछ नि, बेबी पिङ्कहरू, न्युडहरू, क्लियर, व्हाइट, रेड होइन, सबै यो एक्रिलिक पाउडरमा पनि सेम त्यसरी नै कलर आउँछ है, कलरफुल नै हुन्छ यो अथवा मोनोमर पनि भनिन्छ, एक्रिलिक लिक्विड पनि भनिन्छ है।
अनि यो
अब जति चाहिन्छ त्यति मात्र लिनु। सेन्ट आउँछ, त्यही भएको भएर चाहिँ मास्क लगाउनुपर्छ, ह्यान्डमा ग्लोभ्स लगाउनुपर्छ, अनि चस्मा लगाउनुपर्छ है। ल यो औँलामा गरेर देखाइदिन्छु ल। एक्रिलिक ब्रस यस्तो खालको हुन्छ है, अगाडिपट्टि हल्का चुच्चो हुन्छ यस्तो। जेल ब्रस दिनु त कता हो, जेल ब्रस भनेको यस्तो हुन्छ, स्क्वायरमा एकदम फ्ल्याट टाइपको हुन्छ होइन यस्तो। एक्रिलिक ब्रस चाहिँ यस्तो हुन्छ है। यसमा सबै ब्रसहरूमा नम्बर लेखेको हुन्छ है, हेर्नु है। यसमा 8 नम्बर भनेर लेखेको छ होइन, 10को हुन्छ, 12को हुन्छ, 14को हुन्छ। त्यो ब्रसको नम्बर बढ्दै जाँदाखेरि ब्रसको यो जुन टुप्पा हुन्छ नि त्यो पनि बढ्दै बढ्दै जाने भयो। त्यो बढिसकेपछि हामीले यहाँनिर बिट लेख्दाखेरि चाहिँ तपाईँको ठुल्ठुलो आउने भयो कि। यसले चाहिँ अहिले सिक्नको लागि बिगिनर्सको लागि एकदम राम्रो हुन्छ। यो सानो सानो बिट आउने भयो, तपाईँहरूलाई सजिलो हुन्छ ब्लेन्ड गर्न। अनि जति ठुलो भयो अब प्रोफेसनल भइसकेपछि त तपाईँहरूले ठुल्ठुलो बिटहरू युज गर्नलाई ठुल्ठुलो ब्रसहरू लिनु पऱ्यो है। बगेर जान्थ्यो तर सुक्थेन नि त होइन, तर एक्रिलिक चाहिँ सुक्छ है। युभी ल्याम्पमा केयर गर्नु परेन। यो चाहिँ हामीले एप्लाई गरेको लगभग 5-6 सेकेन्डदेखि तपाईँको स्टार्ट हुन्छ सुक्नको लागि। त्यही भएर एकदम स्ट्रेस कम लिएर आनन्दले यहाँनिर ब्लेन्ड गर्ने, काहीँ पनि ध्यान नदिने है। अन्त कुराहरू ध्यान दिइराख्यो भने फेरि यता सुक्छ, सक्यो। त्यही भएको भएर यो ब्रस एकचोटि युज गरेर राखिसकेपछि चाहिँ हाम्रो यस्तै कडा हुन्छ क्या है। यसलाई हामी मोनोमरमा यसरी डिप गरेर हल्का राउन्ड राउन्ड गर्ने, ब्रसलाई मजाले यसरी प्रेस गऱ्यो भने ब्रस चाहिँ बिग्रिन्छ है, ब्रसको टुप्पा। एक्रिलिकमा चाहिँ 3 टाइपको बिट हुन्छ है। फर्स्ट बिट हाम्रो लार्ज बिट जान्छ, त्यसपछि मिडियम बिट आउँछ, त्यसपछि एकदम स्मल बिट आउँछ। फर्स्टमा हामी एप्लिकेसन गर्छौँ, त्यसलाई लार्ज बिट भन्छौँ, जुन चाहिँ यहाँनिरबाट स्टार्ट गर्ने है। सेकेन्ड बिट त्योभन्दा थोरै माथि स्टेपबाट, त्यसपछि क्युटिकल एरियामा फिलअप गर्ने चाहिँ हाम्रो स्मल बिटहरू हुन्छ। फर्स्टमा हेर्ने ब्रसमा प्रडक्ट कसरी लिने त, कटन खै ब्रसमा प्रडक्ट त्यत्तिकै लिगेर हुँदैन, यहाँनिर राम्रोसित प्रडक्ट लिन जान्नुपर्छ। हेर्नु है राम्रोसित। अब फर्स्टमा एकचोटि ब्रसलाई मोनोमरमा डिप गरिसकेपछि एकचोटि ड्याब गर्ने ल, यसरी सोर्ने होइन, यसलाई यसरी माथितिर पुरै प्रडक्ट मोनोमर चाहिँ तल झारिदिने होइन, एकचोटि जस्ट ड्याब मात्र गरिदिनु। अनि त्यसपछि चाहिँ ब्रसलाई यतिको 45 डिग्री जति, 45-50 डिग्री जति है, हल्का यसरी छड्के बनाइदिने। अनि त्यसपछि टुप्पोको भागले यति डिप मात्र गर्ने ल, सरी। अनि त्यसपछि प्रडक्ट यहाँ हेर्नु त के भइरह, प्रडक्ट बिस्तारै भिज्दै गइरह नि होइन। व्हाइट पार्ट अघि लास्टै धेरै व्हाइट थियो, अहिले भिज्दै गयो, अहिले चाहिँ क्लियर देखिन थाल्यो नि होइन। यो चाहिँ पाउडर मोनोमरले चाहिँ मजाले यो एक्रिलिक पाउडर भिज्नुपर्छ ल। यो व्हाइट पार्ट नै लगेर तपाईँले यहाँनिर एप्लिकेसन गर्न थाल्यो भने चाहिँ यहाँनिर पनि त्यस्तै सेतो टाटा बस्छ, अनि जुन हामीलाई क्लियर एप्लिकेसन चाहिएको थियो त्यो चाहिँ आउँदैन। ल हेर्ने, फर्स्ट बिट लेख्ने यो लार्ज बिट भयो है, यो सुरुको लेखेको बिट चाहिँ ठुलो बिट हो। अब हामीलाई योभन्दा अलिकति सानो बिटहरू चाहिन्छ यहाँनिर एप्लिकेसन गर्दाखेरि, किनभने स्पेस पनि सानो हुन्छ नि त। फर्स्ट बिटमा पो ठुलो यत्रो नेल्स छ, अनि सबै एप्लिकेसन चाहिएर लार्ज बिट लेखेको हो। अब तपाईँको यत्रो बिट तपाईँको सेकेन्ड बिट जतिमा नि आउँछ, तर त्यत्रो चाहिँ म लिँदिनँ, किनभने सेकेन्ड बिटमा हामीलाई त्यत्रो त चाहिँदैन। 1 2 गर्छु, एकैछिनमा यहाँनिर चाहिँ ब्रसलाई हल्का छड्के गरेर बिट लिन थाल्छु, त्यसपछि ब्रसमा होल्ड हुन्छ है। अब तपाईँलाई त्यसरी नै के भन्छ अरे स्मल बिट चाहिएको छ भने जस्ट 1 2 3 गर्नु, एकैछिन डिप गर्नु, अनि एकैछिनमा प्रडक्ट आइहाल्छ है। ल अब म एप्लिकेसन स्टार्ट गर्छु ल, यसमा देखाइदिन्छु यो। अब फर्स्ट एप्लिकेसन जहिले पनि एकचोटि ट्याप गर्नु, त्यसपछि बिचमा यहाँ यो बिचको एरियामा राख्ने ल, अनि त्यसपछि थोरै मोनोमर लिने, यसलाई एकैछिन यसरी ट्याप गर्नु। यो बगेको पार्टलाई चाहिँ तपाईँले यसरी बिस्तारै ड्याब ड्याब गर्ने। जेलमा राउन्ड राउन्ड गर्थ्यो नि होइन, यो सुक्न थाल्छ, धेरै बेर चलाइरहनु मिल्दैन कि। जेलमा चाहिँ राउन्ड राउन्ड गर्थ्यो भने यसमा चाहिँ यसरी ड्याब ड्याब प्रोसेस गर्ने, यसरी ड्याब ड्याब गर्दै तल तल यसरी लिएर आउने, तल लिएर आउने होइन, यसलाई स्वाट्ट तान्ने होइन है, एकदम पहिला बिस्तारै ड्याब ड्याब गर्ने, त्यसपछि तलसम्म एप्लिकेसन लग्ने।
फिजाउने रहेछ होइन।
यसरी बढी भएको प्रडक्टलाई चाहिँ यसरी तलबाट निकालिदिन मिल्यो है। यदि बढी भएको छैन भने चाहिँ त्यहाँनिर यसलाई ब्लेन्ड गरिदिनु, यसरी पुगेन भने थप्ने, जहाँसम्म पुग्छ त्यसलाई स्मुथ हुने गरी ब्लेन्ड गरिदिनु।
अनि लाउँदा लाउँदा पुगेन भने
त्यसपछि चाहिँ प्रडक्ट पुगेन भने सानो स्मल बिट कत्रो स्पेस छ त्यही अनुसारले तपाईँले बिट लिन मिल्यो। यो भयो हाम्रो फर्स्ट बिट है, यति एप्लिकेसन भयो है। अब हेर्नु त कति स्पेस बाँकी छ, अघि त ठुलो थियो अब त सानो भयो नि होइन। अब स्मल मिडियम बिट लिन्छु, 1 2, त्यसपछि कत्रो चाहिन्छ त्यही अनुसारको बिट लिएर ठ्याक्कै अघि एप्लिकेसन जहाँबाट गरेको थियो त्यसैको माथिबाट है, माथिपट्टि राख्छु। अनि त्यसपछि चाहिँ अब यसलाई बिस्तारै त्यही माथि माथि ब्लेन्ड गर्न थाल्छु। यहाँनिर यसरी ड्याप ड्याप तल आएको प्रडक्टलाई यसरी स्मुथ बनाउनको लागि त्यही माथिबाट यसरी थपिदिनु है।
मिलाइदिने फेरि। भनेपछि दुईचोटि लिए भयो एउटा नङमा
ल हेर्नु है, अब दुईचोटि लिएर पुग्छ भने पुऱ्याउने, नत्र भए चाहिँ अब यहाँनिर चाहिँ के छ भने क्युटिकल एरिया हेर्नु त यत्रो ग्यापिङ छ, यो त नेल सरिसक्छ नि, हो त्यस्तो देखिन्छ।
थप्ने।
अब यो एरियाको लागि चाहिँ हामीले स्मल बिट युज गर्नु पऱ्यो कि, एकदम सानो बिट।
ए
त्यसको लागि चाहिँ थर्ड बिट युज गर्ने, 1 2 3 गर्ने, त्यसपछि एकैछिन होल्ड गर्ने।
सानो
ल हेर्नु कति सानो आयो है, यत्रो यत्रै बिटहरू चाहिन्छ। त्यसपछि राख्ने एक ठाउँमा क्युटिकल एरियामा फिलअप गर्ने बेलामा जहिले पनि है, अरू बेलामा हामीले यसरी ट्याप ट्याप गर्थ्यौँ नि होइन, क्युटिकल एरियामा ब्रसलाई थोरै ठाडो बनाउने हल्का यसरी, अनि त्यसपछि बल्ल फिलअप गर्ने, स्किनमा टच हुँदैन क्या त्यति गरेपछि चाहिँ तपाईँको। फेरि अब एकतिरको थोरै बाँकी रह्यो, स्मल बिट लिने, माथिपट्टि राखिदिने, ब्रसलाई हल्का ठाडो बनाउने, अनि त्यसपछि बल्ल लास्टमा स्मुथ बनाउनको लागि चाहिँ के गर्छौँ, तलतिर यसरी सर्ट सर्ट तान्ने ब्लेन्ड गर्ने। कतै एप्लिकेसन पातलो भएको छ जस्तो लाग्यो भने चाहिँ थर्ड बिट मात्रै युज नगरिकन अझै पनि थोरै थोरै बिटहरू लिएर चाहिँ तपाईँले एप्लिकेसन फिलअप गर्न सक्यो है।
थप्न सक्ने।
अब यसलाई तपाईँले सुकाइराख्नु पर्दैन, यो आफै चाहिँ सुकिसक्छ। यतापट्टि औँलामा स्टार्ट गर्नु, त्यसपछि सुक्छ है, यो चाहिँ सुकिरहेको छ आफै। अब यो गरिसकेपछि ब्रस क्लिन गर्नुपर्छ फेरि, तपाईँले सबै औँलामा भ्याउनु भयो होइन, अनि त्यसपछि ब्रसलाई चाहिँ अब युज गऱ्यो गऱ्यो त्यत्तिकै छोडिदिनु है, ब्रस बिग्रियो त्यो सुकेपछि, एकचोटि सुकेपछि त्यसलाई खोल्न मिल्दैन एकचोटि बिग्रेपछि चाहिँ। त्यही भएर पहिला सुरुमा यसलाई एकैछिन चाहिँ यो मोनोमरमै चलाइराख्नु, क्लिन्जरले सफा गर्ने होइन है, मोनोमरले नै सफा गर्ने हो। अर्को कटन औँलै बिच्छी भन्दा नि तपाईँ कतै काम गरिराख्न थाल्नु भएको भने चाहिँ अब तपाईँले ब्रस सफा गर्नु पऱ्यो क्या पहिला, अन्ततिर ध्यान नदिकन पहिला ब्रस सफा गर्नु पऱ्यो।
औँलै पछि सफा गर्न पऱ्यो लास्टमा युज।
यसलाई चाहिँ अब हल्का यसरी कटन प्याड लिने अनि स्मुथ बनाउने, यसरी चेक गर्ने है, बिचतिर नअड्केको छ कि होइन चेक गर्नु पऱ्यो। फेरि चेक नगरिकन त्यतिकै राख्यो भने यसको डल्लो यहाँनिर बसेको हुन्छ। अनि त्यसपछि एकचोटि यसरी डिप गर्ने, यति गर्ने, अनि हल्का चुच्चो बनाएर छोडिदिने, ल यति गरिदिने।